यस ओएसिस इङ्लिस बोर्डिङका अध्यक्ष बसन्ती पौडेलज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सहभागी जिल्ला शिक्षा समन्वयका प्रमुख दिपेन्द्र श्रेष्ठज्यू, जिल्ला शिक्षा समन्वयका अधिकृत म्याडम र मञ्चमा आसीन विभिन्न विद्यालयका प्रधानाध्यापकजीहरू, देवचुली नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक चन्द्र भट्टराईज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी यस विद्यालय र माया र विश्वास गरेर अभिभावक बन्नुभएका विद्यार्थीका अभिभावक र सामाजिक क्षेत्रका अभिभावक सबैप्रति हार्दिक सम्मान छ। यस विद्यालयमा पठन पाठन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट नतिजा निकाल्नको निमित्त अहोरात्र सफलको चुलीमा उप हुनुभएका र त्यो मेहनत गर्नुभएका यस विद्यालयका प्रिन्सिपल लगायत सबै शिक्षक शिक्षिकाजीहरू र यो कार्यक्रम सम्पादनको निमित्त उपस्थित हुनुभएका सञ्चारकर्मी एपीएफएमका सुशीलजी र यो विद्यालयको उन्नति प्रगतिको निम्ति उपस्थित हुनुभएका सबै सामाजिक क्षेत्रका सामाजिक व्यक्तित्वहरू, सर्वप्रथम त यो 16औं अभिभावक दिवसको मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो सानो मेहनतले, सानो हिम्मतले आज यो विद्यालयको 16औं अभिभावक दिवस हामी मनाइरहेका छैनौँ। यस विद्यालयको कल्पनाकार, फाउन्डर अथवा आज हामीले निर्वाचित गरेको जनताको भारी मतबाट निर्वाचित यस नवलपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका माननीय राजन गौतम, जसलाई हामीले नवलपुर क्षेत्रको एउटा नक्षत्रको रूपमा हामीले पाएका छौँ। हामीले आशा गरौँ उहाँको उपस्थितिले, उहाँको त्यो जिम्मेवारीले यो नवलपुरको विकासले एउटा गति लिनेछ र उहाँलाई देवचुली नगरपालिकाको र सबै अभिभावकको तर्फबाट उहाँको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, उहाँको काम उत्कृष्ट रहोस् र हामीले उहाँलाई सुख शान्ति समृद्धिको पनि हामीले कामना गर्न चाहन्छौँ। र वास्तवमा आज यस बोर्डिङले प्राप्त गरेको चाहे भौतिक पूर्वाधारको कुरा गरौँ, चाहे शैक्षिक गुणस्तरको कुरा गरौँ, चाहे सामाजिक क्षेत्रमा समन्वय गर्ने सन्दर्भको कुरा गरौँ, आज वास्तवमा यस बोर्डिङको प्रिन्सिपल मैना म्याडमले आफूले भावुक हुँदै जुन कुराहरू व्यक्त गर्नुभएको छ, उहाँको विषयसँग, उहाँको जीवनसँग मलाई लाग्छ उहाँको प्लस टू पछिको उहाँको पारिवारिक जीवनसँग म जानकार छु। हामी पारिवारिक रूपले हामी सम्बन्धको रूपमा हामी छौँ, तर त्यो मात्र होइन, म छिमेकमा पनि छु। त्यसो भएको कारणले गर्दा एउटा परिस्थितिबाट, एउटा सङ्घर्षबाट जुन खालको आज यो स्थितिमा आइपुग्नु भएको छ, यहाँलाई हार्दिक बधाई छ, शुभकामना छ। अझै उचाइमा पुग्नु निमित्त यहाँलाई त्यो सफलता मिलोस्। र वास्तवमा आज एउटा सङ्घर्ष भन्ने नै एउटा सम्पत्ति हो, त्यो इमान्दारिता हो, त्यो निष्ठा हो, त्यो प्रतिष्ठा हो। आज त्यो एउटा प्रतिष्ठामा परिणत भएको छ, हामीलाई गर्व छ। त्यसो भएको कारणले गर्दा आज अभिभावकजीहरूले जुन विश्वासका साथ यस इङ्ग्लिस बोर्डिङलाई माया गरेर आफ्ना विद्यार्थीहरूलाई पठन पाठनको निम्ति पठाउनु भएको छ, मलाई लाग्छ यो विश्वास अझै उचाइमा पुग्नेछ। त्यो कुराको सफलता, त्यो माया र यहाँलाई अटोट रहनेछ भन्ने कुरा मैले लिएको छु। त्यसो भएको कारणले गर्दा मैले यहाँहरूको बिचमा धेरै विषय राख्ने भन्दा पनि आजको आवश्यकता, आजको परिस्थिति, आज हामीले के गर्न पर्नेछ त्यो कुरामा पनि हामी सचेत रहन पर्नेछ। र सिसै ढङ्गले हामीले सही ढङ्गमा हामीले एउटा प्रगति त हामीले प्राप्त गरेका छौँ, तर आज प्राविधिक शिक्षाको पनि उत्तिकै आवश्यकता छ। मलाई लाग्छ अतिरिक्त क्रियाकलाप पनि यस बोर्डिङले दिँदै आएको कुरा पनि हामीले जानकारी पाएका छौँ र आजको आवश्यकतालाई महसुस गरेर अतिरिक्त क्रियाकलापमा पनि सँगै जोडेर जानुहुनेछ र आजको आवश्यकतालाई पुरा गर्नुहुनेछ। ती कुरामा पनि यस बोर्डिङलाई सफलता मिल्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै उत्कृष्ट नतिजा दिलाउन सफल हुनुहुने शिक्षकजीहरू र शिक्षक शिक्षिकाजीहरूलाई हार्दिक बधाई तथा शुभकामना। उत्कृष्ट नतिजा ल्याउन सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै आज यस ओएसिस बोर्डिङले 16औँ अभिभावक दिवसको रूपमा शुभकामना राख्ने अवसर प्रदान गर्नुभयो। देवचुली नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित यहाँहरूको बिचबाट मैले आफ्ना भनाइ छुट्याउँदै बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार, जय शिक्षा, जय ओएसिस।